विश्वास छ। हत्याराहरूलाई छोड्ने तिम्रो अभियान प्रारम्भ भयो। अब आज एकचोटि छुट्याइएला हाम्रा साथी पनि कोही भ्रमित भए, भ्रमित भएका साथी पनि यो आन्दोलनमा मैले देखाएको छु, उहाँहरूलाई म सलुट गर्न चाहन्छु। स्वागत। आज सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि अनेक किसिमका तरह गरेर यो कहीँ नेपालको इतिहासमा भएको थिएन।
बलात्कारलाई कारवाही गर, बलात्कारलाई कारवाही गर।
कार्यक्रमका सभापति, कार्यवाहक सभापति जित प्रकाश आलेज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, पूर्व सभापतिज्यूहरू, मान्य सांसदज्यूहरू, सम्पूर्ण मैले यहाँ देखिराखेको छु। देवघाटको किनारा फाँडदेखि सिन्जाङ काफल डाँडादेखि थाप्रेक डाँडा, यतापट्टि गजरकोटको पुट्टारसम्मका साथीहरू, रूपाकोटदेखि रामजाकोटसम्मका सम्पूर्ण तनहुँवासी दाजुभाइ दिदीबहिनीहरू मैले यहाँ उपस्थित भएको देखेको छु। मैले संयुक्त रूपमा सम्पूर्णलाई नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सभापतिको हैसियतले जय नेपालको न्यानो अभियान टक्र्याउन चाहन्छु र सँगसँगै म के भन्न चाहन्छु भने यो ठाउँ यो अनसन चौतारी हो। यो अनसन चौतारी कसरी नाम रहेको? हामीले पञ्चायतका विरुद्धमा, राजाका विरुद्धमा अनसन बसेको लोकतन्त्रको अभियानमा हामीले लोकतन्त्रको पर्यायको रूपमा स्थापित भएको यो अनसन चौतारी हो। कर्मचारीमाथि यति ठुलो आतंक चलाएको छ कि चैत 28 गतेभित्र सम्पूर्ण मिलाउँछु भनेर उसले ऐनमा लेख्यो, अहिलेसम्म मिलाउन सकेको छैन। आज सम्पूर्ण कर्मचारीलाई उसको ढोकामा एमालेका सांसदहरूको घरमा चाकडी गर्न लगाएर अनेक किसिमको जाल बुनिँदैछ र स्थानीय तहमा अहिलेसम्म कर्मचारी खटाइएको छैन।
त्यसो भएर तिमीलाई हामी अधिनायकवादको यात्रामा तिमी छौ भनेर हामीले भनेको, त्यो कारणले हामीले भनेको हो। अर्को हाम्रो कारण के हो भने हाम्रो सरकारले संसदमा केदार भक्त माथेमाले पेश गरेको जुन दस्तावेज थियो, जुन प्रतिवेदन थियो चिकित्सा शिक्षाको सन्दर्भमा, त्यो अनुकूलको हामीले संसदमा पेश गरेका थियौँ विधेयक। त्यो विधेयकलाई त्यहाँ पास हुन दिएन, पेशै गर्न दिएन। त्यो बेलाको समय सम्झ एमालेका साथीहरू। पछि हामीले चाहिँ उसबाट लिएर अध्यादेशबाट हामीले त्यो ऐन लिएर आयौँ। त्यो ऐनलाई अध्यादेशको अवधिभरमा अनुमोदन गरिएन संसद आइसकेपछि। र पछि गएर के गरियो भने त्यो सम्पूर्ण केदार भक्त माथेमाको प्रतिवेदनलाई हटाएर गाउँका निमुखा गरिब र दिनहीन मानिसहरूले स्वास्थ्य सेवा पाउने कुरालाई वञ्चित गरेर काठमाडौँका केही माफिया तन्त्रहरूको जालोमा फसेर जब तिमीले विधेयक ल्यायौ, गोविन्द केसी आन्दोलनमा भए, हामी त हाम्रो पहिलाकै विधेयकको अभियानमा हामी थिँदै थियौँ। त्यसो भएको हुनाले हामी गोविन्द केसीको आन्दोलनमा होइन, हामीले पेश गरेको विधेयकका विरुद्धमा हाम्रा मान्य सांसदहरूले संसदमा आन्दोलन गर्नुभएको कुरा म स्मरण गराउन चाहन्छु। तिमीले 27 दिनसम्म कुर्यौ, के के बोलेनौ यसका विरुद्ध, तर आज किन घुँडा टेक्यौ, के कारणले घुँडा टेक्यौ? जनताको शक्ति कति ताकतवर हुँदो रहेछ, नैतिकताको शक्ति कति ताकतवर हुँदो रहेछ, त्यहाँ तिमीले बुझ्न जरुरी छ। म त्यो अनुरोध गर्न चाहन्छु। हामी तिमीलाई अहिले भर्खर सरकारबाट हटाउन चाहँदैनौँ, तर तिमीले सर्वोच्च अदालतमाथि गरेको धावा हामी हेरिरहेका छौँ। हिजो सर्वोच्च अदालतले सजाय तोकेको, सर्वस्व जन्मकैद तोकेको व्यक्ति बालकृष्ण ढुङ्गेललाई घोक्र्याउँदै हाम्रो सरकारको पालामा जेलमा कोचेको मान्छेलाई तिमी आउने बित्तिकै छोड्यौ। सर्वोच्च अदालतका प्रति तिम्रो मर्यादा र मान्यता छैन भन्ने हामीलाई विश्वास छ। हत्याराहरूलाई छोड्ने तिम्रो अभियान प्रारम्भ भयो। अब आज सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि अनेक किसिमका तरह गरेर यो कहीँ नेपालको इतिहासमा भएको थिएन। सुनवाई समितिले हप्तौं दिनसम्म केपी ओली र प्रचण्डको निर्देशन कुरेर आज मिटिङ सार्दै सार्दै जाने यो सर्वोच्चमाथिको हस्तक्षेप हो कि होइन? सर्वोच्च अदालत कमजोर भयो, अदालत कमजोर भयो, अदालतमाथिको प्रहार तिम्रो सफल भयो भने मानिसका लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, मौलिक हक अधिकारहरू कुण्ठित हुन्छन्। त्यहाँ लाचार तिमीहरूको छाया मुनि हामी दबिनुपर्छ भनेर यो आन्दोलनको प्रारम्भ भएको हो। त्यसो भएर तिमी अधिनायकवादको यात्रामा छौ। हामीले त्यो भनेको तिम्रो 2/3 बहुमत होला, हिजो पनि थियो। हिजो तिमी नेकपा माओवादी मात्रैले कति सिट जितेका थियौ, एमाले तेस्रो तहमा थियो, आज एमाले कहाँ पुग्यो? यहाँ मान्य सांसदहरू 400 जनाको केन्द्रीय समिति पर्दाखेरि कतिजना मान्य सांसदहरू केन्द्रीय समितिमा हुनुहुन्छ, आफै हिसाब गर्नुहोला। आज कुन चाहिँ केन्द्र सरकारको कुन चाहिँ आयोजना यहाँ छ ल मलाई भनिदिनुहोस्, तपाईँहरूले भनिदिनुहोस्। हिजो रामचन्द्र पौडेल, शङ्कर भण्डारीहरू यहाँ नेतृत्वमा हुँदाखेरि आज केन्द्रको यो योजना त्यो योजना भन्ने थियो, आज कुन चाहिँ योजना छ? मान्य सांसदहरूले ठाडो शिर गरेर भनुन्, तिमी कर्मचारीको तिम्रो डोजर आज आफ्नो अनुकूलको अध्यक्ष कहाँ हिँडाउँदैछौ? तिमीले हिजो यहाँ मान्य जित्तीहरूले बेलायतमा के के बदमासी गरेर आयौ त्यो हामी खोल्दैछौ। तिमीले राजदरबारको अगाडि के के जग्गा कृत्य गर्यौ, कहाँ कहाँ आफ्नो जग्गा बनाएका छौ, कहाँ कहाँ माफियासँग मिलेका छौ, हामी खोज्दैछौ। खबरदार, जनताको नाउँमा एकचोटि झुकाइएला। हाम्रा साथी पनि कोही भ्रमित भए, भ्रमित भएका साथी पनि यो आन्दोलनमा मैले देखाएको छु। उहाँहरूलाई म सलुट गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हेर्नुहोस्, आज लोकतन्त्रका पर्याय नेताहरू आज रामचन्द्र पौडेल, शङ्कर भण्डारीहरू, झुलबहादुर आलेहरूले निर्माण गरेको, ध्रुव अग्लेहरूले, रामचन्द्र पौडेलहरूले निर्माण गरेको यो संविधान हो। त्यो संविधानमा योगदान गर्नेहरू आज प्रतिनिधि हुनुहुन्न यहाँ। आज त्यो संविधान नचिन्नेहरू यहाँ प्रतिनिधि छन्, जनतालाई झुक्क्याउनेहरू यहाँ प्रतिनिधि छन्। आज हामीले हामीभित्रको तिक्ततालाई आज अधिनायकवादीको हातमा हामीले सुम्पेका छौँ। म साथीहरूलाई आत्मसमीक्षा गर्न आन्दोलन म अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु कि आज यो अन्नसन चौतारीमा सम्पूर्ण तनहुँवासी काङ्ग्रेसहरूले जुन किसिमको एकता र हार्दिकता र जो अभियानमा साथ दिनुभएको छ, यो केपी सरकारका विरुद्धको, अधिनायकवादका विरुद्धको तनहुँले कहिल्यै पनि अधिनायकवादलाई सहँदैन। हिजो पहेँलो र निलो हुँदा पनि हामी निलोको पक्षमा उभिएको जिल्ला हो। केही समय भ्रमित होला, तर नेपाली काङ्ग्रेसले यहाँ आन्दोलनलाई, लोकतन्त्रको आन्दोलनलाई सधैँ जीवित राख्छ। म यो जीवित राख्ने कुरामा यहाँ सबैलाई फेरि सलुट गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। जय नेपाल।